नमस्कार। उदाउँदो सूर्यसँगै नयाँ यात्रा तय गर्ने उद्देश्यले तयार पारिएको रेडियो कार्यक्रम बिहानी बसको पर्खाइमा बस्नुहुने सम्पूर्ण श्रोतालाई स्वागत गर्दछु म श्रीनारायण। श्रोता साथीहरू, प्रत्येक दिन विविध विषयवस्तुमा हामीले चर्चा परिचर्चा गर्दै आएका छौँ। पछिल्लो समय नेपालको राजनीति अवस्था उस्तै तातिएको छ। विविध विषयवस्तुमा मत विभाजन भएको छ। एकाथरी त्यही पक्षमा र अर्का थरीको विपक्षमा उभिँदा अबको राजनीति ध्रुवीकरण के हुन्छ त? विगत लामो समयदेखिको यो द्वन्द्व कहिले अन्त्य होला त? र अहिले चुनावकै मुखमा आएर नेकपा एमालेबाट छुटेका दलहरू पनि धमाधम माओवादी केन्द्रका चुनाव चिन्ह लिएर अहिले चुनाव लड्ने तयारी पनि गरेर सार्वजनिक गरिसकेका छन्। श्रोता साथीहरू, आज हामी यिनै सबै विषयमा टेकेर कुराकानी गर्नका निमित्त निम्ति आउँदैछौँ नेपाल सरकारका पूर्व सचिव तथा विविध विषयवस्तुमा विश्लेषण गरिरहने तथा नेपाल अधिराज्यभरिको विषयवस्तुमा उहाँको दृष्टि भइरहने, उहाँ चाहिँ नजिकबाट निहालिरहने एकजना व्यक्तित्व हुनुहुन्छ, जसले विविध विषयवस्तुको निराकरण पनि कसरी गरिन्छ र त्यो विषयवस्तुमा आइसकेको समस्याहरूको समाधान तथा त्यसमा गर्नुपर्ने सम्बन्धित निकायहरूलाई सल्लाह सुझाव पनि दिँदै आउनुभएको छ। उहाँ हुनुहुन्छ भिम उपाध्यायज्यू। यतिखेर हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। स्वागत गर्छु। हेलो।
हजुर नमस्ते।
स्वागत छ यहाँलाई बिहानी बहसमा।
हजुर।
अब यो नेपालको राजनीतिको अहिले फेरि तातिएको छ। अहिले चुनाव पनि अब मङ्सिर 4मा चाहिँ नेपाल सरकारको हुने अब भनिसकिएको छ। निर्वाचन आयोगले मिति चाहिँ सार्वजनिक गरिसकेको छ। यो समय कालखण्डको अहिलेसम्मको राजनीति अवस्थाको बारेमा अलिकति चर्चा गरिदिनु न।
अब यो दोस्रो चुनाव हुँदैछ, यो नयाँ संविधान बनेपछि सङ्घीय होइन, उसमा यो गएको 5 वर्ष जुन किसिमले यो व्यवस्थालाई राम्ररी लैजानु पर्ने, कानुन बनाउनु पर्ने, धन मिलेर समय मिलेर चाहिँ यसलाई अझै संस्थागत गर्नुपर्नेमा अलिकति आपसमा मनमुटावहरू बढी भएको दलभित्र पनि अन्तर्दल विभिन्न दलहरू बिचमा पनि राम्रो सम्बन्ध चाहिँ नदेखेको कारणले यो आउने चुनाव चाहिँ त्यसको असर चाहिँ पर्छ।
हजुर।
चुनावको नतिजामा यस सबैले असर पार्छ र हिजोको शक्ति सन्तुलन अलिकति फरक परेर आउँछ कि भन्ने मलाई लाग्छ।
अब चुनावकै अब भन्नुपर्दाखेरि नेकपा एमालेबाट छुटेका दलहरू चाहिँ माओवादी केन्द्रको चुनाव चिन्ह लिएर लड्ने भनिराखेका छन्। यसले चुनावमा केही फरक पार्छ कि?
फरक पारिहाल्छ। त्यसैले त अब एउटै चुनाव चिन्हमा लड्न खोजे, किनभने एउटा नेपालमा यो वामपन्थी यो देशको मान्छेको मानसिकता अलिकति वामपन्थीमय नै छ। अब बहुमत सबैलाई जोड्ने भने 60% मतदाता चाहिँ वामपन्थी रुझानमा देखिँदै आएको छ। यो हिसाबले त्यो चिज चाहिँ नि छोड्नु हुँदैन भनेर विचार गरेको नै बुझ्छु मैले। यो वामपन्थी रुझान भएका वामपन्थी धारबाट आएकाहरूले अब एउटा चुनाव चिन्हबाट चुनाव लडौँ भन्ने कुरा छ नि, यो यही कुरालाई अलिकति यो प्रयोग गर्नको लागि नै हो भन्ने लाग्छ।
अब वामपन्थीहरू एउटै चुनाव चिन्हबाट चुनाव पनि लड्न तयार भए, फेरि भोलिका दिनमा गएर वामपन्थीहरू एक हुन सक्छन् कि भन्ने चाहिँ के आकलन गर्नुभएको छ कि सम्भावना छ त अहिले?
यो पहिला पनि यस्तै यस्तै थियो लास्ट चुनावमा पनि होइन, एमाले र माओवादी मिलेरै गएका थिए। त्यतिखेर चाहिँ मोर्चा बनाएको थियो चुनाव चिन्हमा, त्यसरी एउटै चुनाव चिन्हमा खासै कुरै पनि उठेको थिएन। अहिले चाहिँ एउटा चुनाव चिन्हमा जाने भन्ने किसिमको चाहिँ जुन हो यो पछि चाहिँ एकता गर्न सजिलो हुन्छ। अब यस्तै यस्तै स्टेप बाई स्टेप भयो भने फेरि पनि एकता हुने, फेरि पनि एमालेसित पनि पछि अब चुनावपछि स्थिति हेरेर एकता हुने, यो पूर्वाधार जस्तो पृष्ठभूमि तयार हुँदै गएको हो कि जस्तो पनि लाग्छ। तर यसले के हुन्छ भने नतिजा कस्तो हो, जनताले कता कसरी मत हाल्छ, नतिजा कस्तो हुन्छ। अब नयाँ दलहरू पनि खडा भएका छन्, स्वतन्त्रहरू पनि व्यापक रूपमा चाहिँ औँसिएका छन्, एकदम उत्साहित छन् राजनीतिमा। अब हाम्रो हस्तक्षेपकारी भूमिका हुनुपर्छ, हामी पनि फिल्डमा उत्रिनुपर्छ, जनतासित सँगै बस्नुपर्छ, सम्झाउनुपर्छ भन्ने नयाँ किसिमको यो अघिल्लो चुनाव, पहिला पहिलाको चुनावभन्दा यो चुनावमा अब स्वतन्त्रहरूको पनि हस्तक्षेपकारी भूमिका रहेको हुनाले नतिजा कस्तो आउँछ त्यो अनुसारकै रिजल्ट, चुनावको रिजल्टको नतिजाले पछि त्यसपछिको राजनीतिक अब एकीकरण हुन्छ कि हुँदैन कि कसरी जाँदा सरकार बनाउँदा कुन बलियो हुन्छ भन्ने कुरा पक्कै पनि राजनीतिक दलहरूले सोचिरहेका छन्। त्यही बाटोमा हिँड्न लागेको हो कि जस्तो पनि बुझिन्छ अहिले।
अब फेरि विगतका दिनमा गएर चाहिँ नेकपा एमालेसँग एकता भयो भने चाहिँ फेरि पहिला भोगेका जनताहरूको फेरि समस्या ज्यूको त्यो होला कि फेरि अब सबै वामपन्थीहरू मिलेर देशलाई निकासा देलान् कि के कस्तो गर्लान्, कि भावी रणनीतिहरू यहाँहरूलाई सङ्केत भएको छ कि नै?
त्यस्तो त हुँदैन। अब यो राजनीतिमा कसैले पनि उयो आफै नेताहरूले त भन्न सक्दैन, किन सिचुएसन जसरी परिवर्तन हुन्छ, अन्तर्राष्ट्रिय कुराहरू पनि यहाँ उठ्छ, अब भित्र पनि उठ्छ, फेरि यसका प्रतिपक्षीहरूले पनि आफ्नो भूमिका खेलिरहेका हुन्छ, त्यसलाई कहाँ के जान्छ त्यही अब त्यही अनुसारको मलाई बुझ्छ एकीकरणमा फेरि पुनः एकीकरण गर्न सकिन्छ कि भन्ने प्रयास चाहिँ भएको छ।
हजुर
अलिकति एमालेको सिधो समस्या चाहिँ नि अहिले अब ओलीको कारणले नै भएको, ओली चाहिँ नि यदि अहिले स्टेप डाउन गर्ने नम्र कुल भइदिने भने अहिले नै मोर्चा बन्छ कि जस्तो पनि देखिन्छ कि। अब चुनाव चिन्ह त एउटै हुँदैन, तर मोर्चा बनाएर लास्ट चुनाव जस्तै वामपन्थी माओवादी एउटा मोर्चा बनेर पनि जान सक्छ भन्ने हो त्यो चाहिँ नि।
हजुर।
तर यतापट्टि फेरि गठबन्धनसित पनि मोर्चा बनाएरै जाने भन्ने कुरा भएको हुनाले फेरि यहाँ अलिक छ। तर राजनीतिमा कसैले अन्तिम फैसला अन्तिम कुरा यही हो भनेर भन्दैमा हिजो बोल्दैमा आज हुन्छ भन्ने नभएको हुनाले जे पनि हुने सम्भावना।
तर हिजो नै वामदेव गौतमले माओवादीको चुनाव चिन्ह लिँदै आफूले यो लिएर लड्छु भन्दै गर्दा फेरि उनले म एमालेको चुनाव चिन्ह रोजिनँ किनभने मलाई त्यहाँ हराउन सुनिश्चित नै भइसकेको जस्तो लाग्छ भनेर भनेका छन् भने चाहिँ पछि गएर एमालेसँग चाहिँ तालमेल हुन सक्छ तपाईँले अघि भन्नुभयो भने चाहिँ उनको भनाइबाट त आधार देखिएन नि त, होइन?
अब खासै के भने त्यहाँ त अब एमालेमा वामदेव सम्भावनै किन छैन भने वामदेव त प्रधानमन्त्री बन्ने होइन, अध्यक्ष बन्ने, अब त्यो उसको अब खालि एउटा सांसद बनेर बस्नको लागि त मतलब भएन, सांसद त अहिले पनि छन् होइन।
हजुर हजुर।
अब चुनाव अब उहाँ सांसदै छ, त्यो भएपछि चुनाव लड्ने भएपछि सांसदबाट राजीनामा पनि दिनुपर्ने स्थिति हुन्छ। फेरि मनोनीत सांसद हो उहाँ होइन, त्यसले उहाँको राजीनामा दिएर आउने विचार पनि होला अथवा अर्को क्यान्डिडेट उठाउने कुरा पनि अहिले प्रश्न त केही भन्न सकिन्न। तर के भने एमाले 70 वर्षभन्दा माथि भएकोलाई नदिने, अब चुनावमा होइन त्यहाँको कुनै पनि कार्य पदाधिकारी पदमा नहुने भनिसकेपछि त वामदेव त फेरि अब उमेरै नागिसकेको छ एमालेमा त।
हजुर
अहिलेको संविधानले त वामदेवलाई अब भित्र बस्न त पाइन्छ, तर पदाधिकारी बन्ने प्रधानमन्त्री बन्ने बाटो त बन्दै गरिरहेको छ नि त।
हजुर, भित्र चाहिँ बस्न नपाउने तर चाहिँ प्रधानमन्त्री बन्न पाउने।
नपाउने प्रधानमन्त्री बन्न पदाधिकारी अध्यक्ष बन्न चाहिँ त्यहाँ एमालेमा नपाउने भयो होइन, सांसद बन्ने बन्न त पाइन्छ, त्यो त उठाइरहेका छन् होइन।
पाउने। हजुर
त्यो कारणले गर्दा त्यहाँको विधानले पनि 70 वर्ष नागिसकेपछि झन्डै झन्डै अलिकति विधान संशोधन गरेर ओलीजी अध्यक्ष भएको त हो नि त्यहाँ।
हजुर, तपाईँले एकदम गम्भीर कुरा गर्नुभयो। पार्टीमा चाहिँ बस्न नपाउने तर चाहिँ प्रधानमन्त्री हुन पाउने। जब एउटा व्यक्तिले त्यति वर्ष भइसकेकाले पार्टी चलाउन नसक्ने त्यही व्यक्तिले देशको प्रधानमन्त्री हुँदा चाहिँ देश कसरी चलाउन सक्छन् त?
अब पार्टी कुरा त अर्कै भयो, पार्टीका त हरेक व्यक्ति हरेक सांसदले हरेक मान्छेले म प्रधानमन्त्री चलाउँछु भन्छ होइन। पार्टीमा एउटा पार्टी सङ्गठनलाई ठाउँ ठाउँमा राख्नु पर्यो, एउटा राष्ट्रको अब सरकार भनौँ न राज्यको सङ्गठनहरूलाई ठाउँमा राख्नु पर्यो। दुईवटा कुरा अलग अलग कुरा पनि छ। कतिपय कुरा पार्टीको अध्यक्ष एउटा हुने, प्रधानमन्त्री अर्को हुने पनि हुनसक्छ, भइरहेको पनि देखिन्छ विगतमा। त्यसले गर्दा त्यो कुरा भएन।
हजुर
कुरा के भयो भने सबभन्दा ठुलो कुरा त सरकार प्रमुख बन्नको लागि त सांसदहरूको बहुमत चाहियो नि त होइन, दलको होस् कि अब अलगै होस्, जो होस्, जुन किसिमको ठुलो दल हुनुपर्छ भन्ने पनि छैन।
हजुर हजुर।
त्यसको बहुमत आउने भइसकेपछि उसले सरकार बनाउने हो। अब त्यसमा चाहिँ संसदीय दलमा पार्टी छ भने संसद दलको नेता पनि हुनु पर्यो होइन, पार्टीले पनि त्यो गराउनु पर्यो। अब यी सबै कुराहरूमा त अब एउटा सानो पार्टी भर्खरै उहाँहरूले खोल्दै थियो, त्यो सानो पार्टीले फेरि त्यसको लक्ष्य फेरि एकीकरण नै राष्ट्रिय अभियान नै छ नि त, फेरि वामपन्थीहरूलाई एकीकरण गर्ने भन्ने लक्ष्य साथ फेरि अब माधव नेपाल प्रचण्डहरू पनि एकीकरण गर्नुपर्छ भन्ने लक्ष्य साथ अगाडि बढेको हुनाले फेरि जनताले अब वामपन्थी सरकारमा रहनुपर्छ, यो देश चाहिँ वामपन्थीमय छ, यसलाई क्यास गर्नुपर्छ भन्नेहरूलाई त फेरि यसले हौसलै दियो होला जस्तो लाग्छ।
हजुर, अब केही दिन अगाडि चाहिँ सत्ता साझेदार दलहरूले नागरिकता विधेयक पारित गरेर दुवै सदनबाट राष्ट्रपति कहाँ पठाइदिएपछि राष्ट्रपतिले पुनः उत्पत्ति भएको अर्थात् संसदमै पठाइदिएपछि चाहिँ अहिले सत्ता गठबन्धनहरू चाहिँ विभाजित हुन्थ्यो कि भनेर चाहिँ बुझिएको थियो, तर भएनन् र फेरि ज्यूको त्यों चाहिँ नागरिकता विधेयक पठाउने भनेर चाहिँ हिजो चाहिँ निर्णय गरिसकेका छन्। उता राष्ट्रपतिबाट पठाउनु पर्ने संवैधानिक व्यवस्था छ, तर चाहिँ व्यवहारिकमा पनि उस्तै उस्तै भयो कि कुनै दल विशेष राष्ट्रपति हुनुभयो भने चाहिँ कतिपयले बुझिराखेका छन् र गुनासो पनि त्यस्तो गरेका छन्। त्यस्तो के भयो?
होइन, अब त्यो राष्ट्रपतिले त अब यो अगाडि अगाडिको पनि के धेरै केसहरूमा राष्ट्रपतिले फिर्ता पठाएको छ। अब यो त अलिक बढी राजनीतिकरण गयो, नागरिकता जस्तो कुरा बढी राजनीतिकरण नगरेर यसलाई चाहिँ कुल तरिकाले अलिक समय लिएर राम्ररी राम्ररी नै विचार विमर्श गरेर संसदमा पनि अत्यधिक बहुमत ल्याएर होइन, यो सबै प्रक्रिया गर्नुपर्छ कि नागरिकता भनेको सर्वाधिक सेन्सिटिभ पक्ष हो।
हजुर। हजुर।
अब यो हात हात हुटहुट गरेर चारजना नेताले मिलेर त्यो गर्ने भन्ने भने त्यो त प्रक्रियागत रूपमा यो भएन। भलै यसको जे आयो कन्टेन्ट आएको छ त्यो कन्टेन्टलाई बहस विवाद नगरे पनि प्रक्रिया त विवादै भयो कि। हामीलाई पनि बाहिरबाट के लाग्छ भने त्यो 60-70 जना सांसद बसेर त्यसको पनि बहुमत गरेर उपस्थित पनि नहुने सांसदहरू भनेको त के भने यो विधेयकबाट यो बनेर आएपछि यसले चाहिँ केही गरी भोलि यसले नकारात्मक प्रभाव पार्यो भने त हामी त थिएनौँ, नेताहरूले गरेको, हामी संसदमा थिँदै थिएनौँ भनेर उम्किने किसिमले मान्छे चाहिँ छड्केका उम्केका जस्तो देखियो कि अहिलेको यो। तर यसको लागि चाहिँ नि दलहरूले व्हिप जारी गरेर सबैलाई उपस्थित गराएर त्यहीँ चाहिँ नि एकदमै बहुमतले, राम्रो बहुमतले गरेको भए चाहिँ सबैले अब सामूहिक यसको स्वामित्व लिने हुन्छ।
हजुर।
मलाई चाहिँ केही तिन चारवटा नेताले अब आगामी चुनावलाई सेन्टिमेन्ट हुन त यसले झ्याप्पै केही गरिहाल्छ जस्तो त मलाई लाग्दैन होइन, तर एउटा सेन्टिमेन्टमा खेल्नको लागि गरेको छ। त्यो सेन्टिमेन्टमा यसभन्दा अगाडि अध्यादेश ल्याएर संसद भङ्ग गर्ने बेलामा त्यही सेन्टिमेन्टमा खेलेर एमाले ल्याएको हो, अध्यादेश डिक्टो ल्याएको हो भन्दा यहाँ कुनै यो र ऊको केही कुरा पनि छैन।
हजुर।
दलहरू सबै एक किसिमको लोकतन्त्रलाई आफ्नो पकेटको कुरा मानेको छ। हामी नै लोकतन्त्र हो, हामी नै राज्य हो भने जस्तो निरोले I am the state भने जस्तै हामी नै राज्य हो, हामी नै लोकतन्त्र हो, हामीले बोलेको जुन भाषाहरू सब महाबाडी हो, वेदवाक्य भने जस्तो गरी जुन चलाएको छ नि, यसले गर्दा त नेपालको लोकतन्त्र राम्रो गरी एकदमै अब संविधानहरू हाम्रो व्यवस्थाहरूले पर्फर्मेन्स गर्न नसकेको कारण यस्तै यस्तै चरित्रले हो नि त।
हजुर।
कसैलाई 400, 300 के अरे 265 जना सांसदलाई त उपस्थित, 75 जना सांसदलाई उपस्थित गर्न लगाएर कुरा छलफल गरेर पास गराउने पनि हाउ जवाबदेताहरूमा छैन, दलहरूमा छैन। र फेरि सांसदहरू पनि नेताहरूको यस्ता यस्ता कुराको कडा चाहिने एक किसिमको स्ट्यान्ड लिन पनि ह्याउ छैन भने त तपाईँको यो बुझिहाल्नुहोस् कि अब यो हाम्रो दलका यी व्यवस्थाहरू यिनीहरूले काम गरिरहेको छैन, यसको चाहिँ आत्मा, यसको प्रक्रियालाई वास्ता गरिरहेको छैन भन्ने त प्रश्न देखिन्छ। यसले गर्दा यस्तो यो राज्य व्यवस्था संविधानहरूले राम्ररी काम गर्न सक्ला जस्तो चाहिँ नि देखिँदैन अहिलेको यिनीहरूको चरित्र व्यवहार हेर्दाखेरि।
हजुर। फेरि त्यही चाहिँ अध्यादेश केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याउँदा राष्ट्रपतिले कुनै विचार विमर्श नगरी चाहिँ झन्डै राति राति नै पारित गरेर त्यो कानुन सम्मत भनौँ न चाहिँ पुर्याउने, सर्वोच्चले नरोक्दा त्यहीँ लागू भइहाले हुन्थ्यो। फेरि यहाँ चाहिँ कानुन रूपमा भनौँ न चाहिँ विधेयक नै ल्याउँदाखेरि चाहिँ त्यसमा राष्ट्रपतिले 15 दिनसम्म लगाएर पुनः त फिर्ता नै गरिदिनु भयो भने चाहिँ यसलाई बुझ्न अलिकति गाह्रो भएन त?
अब अलिकति व्यवहारगत रूपमा मैले भनिहालेँ, त्यो अध्यादेश लिएर जाने, रातारात लिएर जाने पनि गलत बाटो हो होइन। संसदमा पनि त्यो सल्लाह छलफल नगरिकन फास्ट ट्र्याकबाट पास गर्छ भने पनि गलत बाटो हो।
हजुर।
अब यो सबै कुरा जनताले अब यो राजनीतिक प्लेयर, यी दलका नेता 10-20 जना मात्र होइन, यहाँ सिभिल सोसाइटी छ, मिडिया छ, बौद्धिक वर्गहरू छ, प्रबुद्ध वर्गहरू पनि आवाज उठाइरहेको। यो सबै कुरा हेरेपछि राजनीतिले के गर्छ भने यो सबै कुराको लाई चाहिँ ब्यालेन्स गर्नु पर्यो। दलबाट अब केही कुरा भएन, प्रधानमन्त्रीहरूले यिनीहरूले राम्ररी लगेर भने मान्छेले त राष्ट्रपतिबाट आशा गर्ने भयो, राष्ट्रपतिले पनि केही त भने होइन, ल यो कुरा उठेको छ, तिमीहरू फेरि बसेर छलफल गर, जे जायज हुन्छ त्यो गर भनेर पठाइदिएपछि फेरि दलहरू बसेर यसलाई राष्ट्रपति कुरालाई चाहिँ एक किसिमको गार्जेनले भनेको हो। अब संसदले जे गर्छ त्यो कुरा राष्ट्रपति नमानी सुकै छैन। एकचोटिसम्म भन्ने हो, यस्ता चाहिँ विगतमा धेरैचोटि भएका छन् होइन।
हजुर हजुर।
त्यसलाई त्यो आएको छ, म त्यसलाई ठुलो हल्ला हो हल्ला मचाउनु पर्ने केही कुरा छैन। हामीले उठाइरहेको, तपाईँ उठाइरहेको, बौद्धिक वर्गले अथवा अरू अरूले उठाइरहेको प्रश्नहरूलाई राष्ट्रपतिले एकचोटि विचार गरेर नि त सबैले, आखिर यो नागरिकता विधेयकको दलहरूको मात्र कुरा त होइन, राष्ट्रको सबैले चाहिँ यसलाई चाहिँ ओन गर्नुपर्छ, नभए फेरि भोलि यसलाई कार्यान्वयन गर्नदेखि त देशको झमेला हुन्छ भन्नेमा राष्ट्रपतिले एकचोटि जाऊ भनेर ल एकचोटि हेर है भन्दा के आपत्ति भयो, के बिग्रिन्छ 10 दिन ढिला भएर पास गर्न फेरि भनेर त्यो ठिकै छ। अब सबैको भेट्न आए भन्न आए, सबैले आफ्नो कुरा गर्न आए, त्यसलाई समेट्नु पर्यो, छलफल गरे, अब त्यो कुरा गरिदिएर गएको एक। दोस्रो कुरा जुन अध्यादेश जुन हो, अध्यादेश त अस्थायी कानुन हो नि त होइन, भोलि त्यसलाई चाहिँ भोलि संसदले पारितै गर्नुपर्छ, भोलि पास भएन भने हिजोको कामहरूलाई त्यो ढङ्गले हुँदैन, फेरि त्यो दिगो पनि होइन, अध्यादेश भने दिगो पनि होइन, बढीमा 6 महिना हो होइन, 6 महिनाभन्दा त्यो लागु नै हुँदैन।
हजुर। हजुर।
त्यसलाई त्यसको र यसको हैसियत अर्कै छ। अर्को कुरा अध्यादेश भनेको प्रधानमन्त्रीको अधिकारको प्रश्न भयो होइन, यो चाहिँ नि विधेयक भनेको संसदको अधिकारको प्रश्न भयो कि।
संसदको भयो।
अब संसदको अधिकारको प्रश्नमा राष्ट्रपतिले एकचोटि संसदलाई विचार गरै भन्न पाइनेछ।
हजुर।
अब प्रधानमन्त्रीको अधिकारको उसमा चाहिँ राष्ट्रपतिले विचार गरेर गर भन्न पाउने चाहिँ त्यहाँ संविधानमा छैन कि। अब एक किसिमको कानुनको भयो, तर राष्ट्रपति र प्रधानमन्त्री आपसमा सल्लाह गरेर होइन यस्तो राजतन्त्र नल्याएर अलि मिलाएर बिलाएर गर भनेर अलि साइड लाइनमा कुरा गर्न नसकिने कुरा थिएन।
हजुर।
त्यतिखेरको घटनालाई एकछिन छोडिदिउँ। अहिले पनि के भयो त, के पो भनेको छ राष्ट्रपतिले एउटा चाहिँ सबैको कुराले बजारमा हल्ला चलिरहेकै छ, विभिन्न आलोचना अब यसको समर्थनमा भन्दा पनि आलोचनामै बढी कुरा आइरहेछ भने संसदले फेरि गएर अलि बहुमत संसदहरू बस, सबै बसेर त्यसलाई पारित गर्ने भन, राम्ररी बसेर पारित गर्यो, राष्ट्रपतिले रोक्ने त अब ठाउँै छैन नि। त्यो त फेरि यसको सबै चाहिँ यसको जवाबदेही जिम्मेवारी त फेरि संसदले नै लिनुपर्ने भयो नि त होइन। यो ठिकै छ कि मलाई यसलाई त्यो लडाको यो 15 दिनमा राख्यो, यो राखेन, केही गरे, यी केही पनि इस्यु होइन कि, यो प्रक्रिया हो, लोकतान्त्रिक प्रक्रिया, संवैधानिक प्रक्रियाले आफ्नो बाटो लिइहाल्छ। त्यसमा कसैले चाहिँ इगो बनाउनु पर्ने, कसैले निराश हुनुपर्ने, कसैले बढी हौसिनु पर्ने केही पनि छैन। एकचोटि विचार गर है त ल भनेर एउटा संरक्षकले भन्दाखेरि के नै आकाशै खसेको छ र, केही त भएको छैन।
हजुर। अब चाहिँ राष्ट्र प्रमुखले राष्ट्रको हितमा नै काम गर्नुभएको छ भने यहाँको कुराबाट प्रष्ट भएको छ, होइन र?
होइन, जनताको हित त अब सबैले जो जसले गरेका छन् यो राष्ट्रिय हितकै गरेछु भन्ने छ नि त सबैले होइन र। अब राष्ट्रपतिमा त अब यही दलका मात्र त कुरा जाने भएन, राष्ट्रपति राष्ट्रकै मान्छेहरूको कुरा जाने भएपछि ए यस्तो यस्तो पनि भयो, यस्तो यस्तो पनि प्रश्न उठ्यो होइन, योलाई त एकचोटि तपाईँ सांसदज्यूहरू तपाईँहरू एकचोटि विचार गर्नुहोस् न है त भन्दाखेरि र के कुरा बिग्रियो भने अब राष्ट्रहितै हो कि यो।
ए ए ए।
फेरि पनि त संसदले जे निर्णय गर्यो त्यो त फेरि राष्ट्रपतिले मान्नै पर्छ। त्यो राष्ट्रहित हित विपरीत गरे हाम्रो संसदले, हाम्रो जनप्रतिनिधिले भन्ने कुरा भएन नि। यसको त पोलिसी भयो, यसले भोलि यसले राम्रो रिजल्ट ल्यायो भने क्रेडिट पाउने भयो, राम्रो रिजल्ट ल्याएर भने त फेरि यसको चाहिँ अब जस्तो फेरि यही सांसद, यही दलहरूले, यही नेताहरूले पाउने भयो नि त, राष्ट्रपतिले नपाउने भयो कि। अब राष्ट्रपतिले केही नगरेर सुट्टो गर्दै गए त्यो त्यसको भागीदारी राष्ट्रपति पनि त हुन्थ्यो नि भन्ने प्रश्न चाहिँ नि उठ्यो कि अहिले। राष्ट्रपति एकचोटि विचार गरेर नि त रिथिङ्क गरेर के हुन्छ र भन्ने त्यो उसको अधिकारकै कुरा भयो कि, यसमा क्वेसनै गर्न पाइन्न भन्ने कुरा त भएन।
हजुर।
तर एकदमै के न हिजो यसो गर्यो आज यसो गर्यो भनेर हिँड्नु परेन। हिजोभन्दा आज राम्रो, आजभन्दा भोलि राम्रो, भोलिभन्दा पर्सि राम्रो गर्दै गएर लोकतन्त्र हाम्रो पद्धति प्रक्रियाहरू राम्रो हुँदै जाने हो।
हजुर।
यसमा हिजोको गल्ती गरी आज पनि गर्नुपर्छ, भोलि पनि गर्नुपर्छ भनिरहनु पनि परेन। फेरि गल्ती पनि होइन, त्यो गल्ती छैन, त्यो प्रक्रिया संविधानको धारा अलग अलग बाटोमा हिँडेछ, त्यतिखेर रोक्न सक्ने हैसियतै हुँदैन। त्यही कि 2 दिनपछि गरिदिएको भए, 4 दिन छलफल गरेर अरूसित छलफल गरेर गरिदिएको भए हुन्थ्यो भन्ने एउटा कुरा। तर बितेको कुरा बितिहाल्यो, वर्तमान सम्हाल्यो, वर्तमान केही राम्रै गरी मलाई लाग्छ त्यो राम्रै सन्देश राष्ट्रपति तर्फबाट गएकै हो त्यो।
हजुर। हजुर। अब हामी अलिकति देशका सर्वोच्च नेताहरूको बारेमा कुराकानी गरिरहँदाखेरि प्रचण्डको कुरा गरौँ। प्रचण्डले विगत लामो समयदेखि राजनीतिको मूलधारमै रहेर काम गरेका नेता पनि हुन्। उहाँले जुन पनि पार्टीको सरकार होस् त्यसमा चाहिँ नेतृत्व उहाँको हुन्छ, उहाँको दलबाट मन्त्री भइरहन्छन्। तर उहाँसँगै जनयुद्धमा लडेकाहरू अहिले पनि प्रचण्डबाट सन्तुष्ट भएनन् भने चाहिँ प्रचण्डको उता ध्यान गएन कि ध्यान गएर पनि जनयुद्धमा लडेका लडाकुहरूको लागि केही गर्न सक्नु भएन, के बुझ्नु भएको छ?
यस्तो भयो, यो राजनीति एउटा एउटा लक्ष्य साथ एउटा एउटा यो केही प्राप्तिको लागि भएको छ, त्यसप्रति जुन प्रक्रियाले गरेको छ त्यसले फेरि साइड इफेक्टहरू ल्याएको छ नि त होइन। मान्छे अङ्गभङ्ग भए, मरे, त्यसपछि कहीँ बिचल्ली भयो, कैयौँको चाहिँ अब एकदमै ऊ भयो। अब यो जनविद्रोहले अब एउटा किसिमको युद्ध जस्तो स्थितिले ल्याएपछि यसको असर त यहाँ पर्छ पर्छ। तपाईँले जस्तो किसिमको प्रक्रिया अप्नाउनुहुन्छ त्यस्तै किसिमको नतिजा भोग्ने हो।
हजुर।
त्यो नतिजा चाहिँ नि दलले, त्यसमा लागेका मान्छेले, नलागेका मान्छेले, प्रभावित मान्छेले, सबैले, तपाईँले हामीले सबैले भोगिरहेका छौँ होइन। अब एउटा मान्छेले गर्ने कुरा पनि हो, राज्यले सम्झौता गर्यो, राज्यले त्यसलाई कानुन बनायो, राज्यले त्यसलाई चाहिँ पीडित, युद्ध पीडित, जनयुद्ध अथवा विद्रोह पीडित भन्यो, भनिसकेपछि गर्ने राज्यले, एउटा नेताले गर्ने होइन। तर त्यहाँ चाहिँ त्यसको दबाब, त्यसलाई चाहिँ एक किसिमको गराउनेमा प्रयत्न चाहिँ नि फेरि अब जसले चाहिँ नि यो जनविद्रोहको नेतृत्व गरेको थियो ऊ चाहिँ नि सत्तामै भएको हुनाले जिम्मेवारी पद नेतृत्व लिइरहेको भए पटक पटक प्रधानमन्त्री आफू पनि भएको, अरूलाई पनि प्रधानमन्त्री बनाउनमा मूल भूमिका खेलेको मान्छे चाहिँ नि सफलता चाहिँ नि भएन, यो सफल चाहिँ नि भएन जसरी सोचेको।
हजुर। हजुर।
अब रहेको कुरा के भने यो सबै कुरा भयो, दुनियाँमा यस्ता युद्धहरू भएका छन्, गृहयुद्ध भएका छन्, मान्छे कयौँ लाखौँ करोडौँ मान्छे मरेका छन्, तर आजको दिन हिजोको भन्दा राम्रो छ, सुख पाएका छन्, जे भयो जे कष्ट भोगियो भोगियो, अब अहिले हामीले समृद्ध छौँ, सुखी छौँ भने मान्छेले हिजोको दुःखहरू सबै बिर्सिन्छ। त्यो एउटा चाहिँ यो हाम्रो लगानी थियो, योगदान थियो, बलिदान थियो भनेर झन् गर्व गर्नुपर्नेमा मान्छेलाई पश्चाताप पो हुन थाल्यो कि यहाँ मैले बेकारमा लडेँ, बेकारमा गरियो, बेकारमा पछि लागियो भन्ने भइसकेपछि यो त राम्रो बाटोमा गएर नि भविष्यमा हुने विद्रोहहरूलाई अथवा यो आन्दोलनहरूलाई यसले चाहिँ नेगेटिभली नै लाने भयो नि त अहिले होइन। सबैलाई राजनीतिक दलहरू समग्र रूपमा एकदम असफल हुँदै जानुको गइसकेपछि त यिनीहरूले ल्याएको संविधानदेखि व्यवस्थादेखि फेरि असफल भयो भने फेरि अस्थिरताको बाटोमा जाला भन्ने चाहिँ डर भयो।
हजुर।
त्यस कारण एउटा प्रचण्डको मात्र कुरा होइन कि कसैले मानिलिउँ भोलि प्रचण्ड छैनन् राजनीतिमा पनि भएनन् अथवा छोडिदिए राजनीति भने अनि यो मुद्दा त आफसे आफ ठिक हुने त होइन, झन् जटिल भएर आउने हुनाले सबैले मिलेर यसलाई समाधान गर्नुपर्छ र धेरै ढिला पनि गर्नुहुन्न। धेरै भइसक्यो, शान्ति सम्झौता भएको धेरै भइसक्यो, यसरी यसमा चाहिँ मिलाएर नगर्ने हो भने यो ठुलो समस्या राष्ट्र राज्यको सितको विद्रोह, राज्यले लिएका नीतिहरू, रणनीतिहरूले कारणले उब्जिएको समस्या हो भन्ने बुझिसकेपछि सबैले मिलेर समाधान नगर्ने भने यो सदाकालसम्म धेरै लामो समयसम्म यसले हामीलाई पिरोलिरहन्छ।
हजुर।
यो चाहिँ एउटाको जिम्मेवारी मात्र होइन र अरू सबैको पनि उति नै जिम्मेवारी छ, हुनुपर्छ भन्ने मलाई लाग्छ कि।
हजुर, अब हामी अलिकति प्रधानमन्त्रीकै कुरा गरौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले चाहिँ जहाँ अति संवेदनशील भएर केही गर्नुपर्ने, संवेदनशील भएर चाहिँ त्यहाँ चाहिँ निर्णय लिनुपर्ने, संवेदनशील भएर बस्नुपर्ने, संवेदनशील भएर हेरिदिनुपर्ने कुरामा चाहिँ उहाँ चाहिँ एकदम असंवेदनशीलताको प्रकट गरिदिनुहुन्छ भने चाहिँ उहाँको उमेरले नभ्याएर हो कि अब चाहिँ उहाँले रेस्ट गर्नुपर्ने, आराम गर्नुपर्ने र देशलाई उहाँले अभिभावकको भूमिका निर्वाह गरिदिनुपर्ने जस्तो कहिलेकाहीँ सङ्केत गर्छ। यहाँले के बुझ्नुहुन्छ?
होइन, अब संवेदनशील असंवेदनशील अब इस्युमा विभिन्न किसिमको छ। मलाई लाग्दैन कि असंवेदनशील छ भन्ने, किन अनुभव पनि हुन्छ, धेरैचोटि राजकाज चलाएको प्रधानमन्त्री भएको हुनाले उहाँ जति अनुभव त कसैसित छँदा पनि छैन। उहाँ जति यो दुनियाँ देखेको अहिले जीवित नेताहरू, वरिष्ठ नेताहरूमध्ये उहाँ जतिको छँदा पनि छैन होइन। अब बोल्नुहुन्न, अब उमेर एउटा छ, ठिकै छ, उमेर भए पनि त्यहाँ आफ्नो काममा मैले बुझेअनुसार उहाँले चाहिँ निर्णय लिँदा अरू अरू यो अहिलेका भएका प्रधानमन्त्री जुन छन् यिनीहरूभन्दा उहाँले फ्याट फ्याट निर्णय लिने उहाँको स्वभाव छ कि।
हजुर।
अब त्यो निर्णय सही छ कि गलत छ कि त्यो चाहिँ अर्को पक्ष भयो होइन। कति कति विचार गरेर गरेछ र उहाँमा निर्णय लिने क्षमता छ कि। नबोली नबोली यदि कोही बोलेर काम नगर्नुभन्दा नबोलेर अलिकति गऱ्यो भने काम गरेकै बढी हुन्छ भन्छ कि। त्यसले गर्दाखेरि प्रधानमन्त्री उहाँको स्वभाव त्यस्तो छ। अब र दलको कुरा हो, त्यो दलको अब उहाँ सर्वमान्य नेतै हुनुहुन्छ, उहाँलाई कम्पिटिसन गर्ने, प्रतिस्पर्धा गर्ने, त्यहाँ तुलना गर्ने उमेरले पनि त्यहाँ त्यो दलमा मान्छे छैन होइन। हामी फेरि हाम्रो संस्कार संस्कृति कस्तो भन्दा सिनियरलाई मान्ने, उमेर भएकालाई मान्ने, अब उहाँ छौन्जेल उसलाई चित्त नदुखाउने, यी सबै कुराहरू पनि छ नि। तर राजनीतिमा यसलाई ल्याउँदाखेरि के भइदियो भने राजनीति गाजेबाजे भइहाल्छ। त्यसले यो एउटा पुस्तान्तरण गर्ने तौर तरिकाहरूमा राम्रो तरिकाले उहाँ सिनियर मोस्ट नेताहरूले नै आफ्नै कार्यकालमा जस्तो घरमा बुढाबुढी हुँदाखेरि छोराछोरीहरू छन् भने बेलैमा बिहाबारी गरिदिने, बेलैमा औँसो लगाइदिने, ताकि भोलि दाजुभाइहरू सबै मिलेर बसुन्, राम्ररी बसुन् भनेर गर्न सकेन भने भोलि दिदीबहिनी पनि झगडा गर्छ, दाजुभाइ पनि झगडा गर्छन्, अनि फेरि बुवा आमाको देहान्तपछि त्यहाँ मुद्दा मामिला हुन्छ जस्तो देखेको छ। दलहरूभित्र पनि ठ्याक्कै त्यही हो कि हामी यहाँहरू जो सिनियर मोस्ट लिडरहरू छन् उहाँहरू पेरेन्ट्स हो, उहाँ अभिभावक हो, उहाँले आफ्नो उमेर सधैँ आफ्नो पाखुरीमा बल हुँदै आफ्नो निर्णय मान्ने अवस्थामै सबैलाई मिलाएर हिँड्नुभयो भने एउटा उहाँहरूको बलिदान योगदान पनि हुन्छ, यसलाई सम्झिरहने स्मरण गरिराख्ने कारण पनि बन्ने हुनाले यो कुरा चाहिँ कुनै पनि दलका नेताहरूले म अन्तिम अवस्थासम्म ब्रह्मनालमा गएर मलाई त्यो पानी नखुवाउँदासम्म म सत्ता छोड्दिनँ, म भेन्टिलेटरमा बसेर भए पनि देश चलाउँछु भन्ने किसिमको गयो नि, यो चाहिँ ठुलो विकृति हो र अविश्वास हो आफ्नो कार्यकर्ताप्रति, आफ्नो संविधान, आफ्नो राज्य व्यवस्थाप्रति पूर्णै अविश्वास छ।
हजुर।
उहाँहरूलाई त्यो भित्रबाट एकदम पीडा छ, भित्रबाट असन्तोष छ, दिक्क छ, तर बाहिर देखाउन सकिरहेको छैन, भन्न पनि मिलेन नेता भएर। मैले त उहाँहरूकै नेताहरूमा धेरै ठुलो पीडाबाट गुज्रिरहेको महसुस गर्छु कि जुन आज यत्रो दुःख कष्ट गरेर बलिदान गरेर जेल बसेर सबै गर्दा पनि देश हिजोभन्दा राम्रो हुनुपर्ने हिजोभन्दा खराब भयो भने उहाँहरूले महसुस गरिरहनु भएको छ कि।
हजुर।
तर उम्किने कुनै बाटो पनि अकस्मात छैन, प्याट्टै छोडिदियो सन्यासले हिँडौँ भने झन् पो बिग्रिने हो कि झन् पो लतालिङ्ग हुने भन्ने पनि अर्को उहाँलाई सताएको छ कि। यसले गर्दा के भने यो बाटोबाट जहाँ यहाँ आइपुग्नु भयो भने जुन जुन बाटोबाट यहाँ आइपुग्नु भयो त्यो यति खराब बाटो थियो कि त्यो बाटो खराब प्रक्रियाले आएको हुनाले उहाँहरू त्यसको नतिजा भोग्दै हुनुहुन्छ। नतिजा उहाँले व्यक्तिगत रूपमा पनि भोग्दै हुनुहुन्छ, पार्टीले पनि भोग्दैछ, राष्ट्रले पनि भोग्दैछ। भलै चाहिँ लक्ष्य हाम्रो त्यो संविधान अब गणतन्त्र ल्याउँ, संघीयता ल्याउँ, विभिन्न धर्म ल्याए, तपाईँले ल्याएको संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, अब समावेशिता, यी सबै कुराले साँच्चै नै यो सही बाटोमा हिँड्यो त भन्दाखेरि कोही त सन्तोष छैन। त्यसमा चाहिँ पीडा छ कि मतलब म त सबै नेपालीहरूले जसले आज यो ल्याउँछु भनेर सपना देखेपछि सबै पीडित भएर म महसुस गर्छु।
हजुर, अन्त्यमा छौँ। अन्त्यमा चाहिँ यो नेपालको सम्पूर्ण राजनीतिक घटनाक्रमलाई यहाँले कस्तो हेरिरहनु भएको छ?
एकदमै उथलपुथलै छ। अब मलाई यो जुन तरिकाले नेताहरूको डेलिभरी देखियो, राज्य व्यवस्था, भ्रष्टाचार, अनियमितता, चेक एन्ड ब्यालेन्स खत्तम होइन, त्यसपछि फोहोर मैला, अन्त अब हाम्रो यो कोभिडको कारणले हाम्रो पर्यटन व्यवसाय ध्वस्त, आम्दानीको स्रोत छैन, 9 भाग एक निर्यात हुन्छ, 9 आयात हुन्छ, विदेशी मुद्राको समस्या, तेलको भाउ, अब यो सबै हेर्दाखेरि त धेरै झमेलामा एकैचोटि सारा शरीरको सबै अङ्गमा रोग लाग्यो कि होइन।
हजुर।
यो स्थितिबाट त्राण पाउन, पार ल्याउनको लागि सानोतिनो यही नेताहरू यिनीहरूको हातबाट, यिनीहरूको क्षमताबाट, यिनीहरूको कार्यशैलीबाट सम्भव नभएको हुनाले आउने चुनावमा यो विस्थापित गर्ने कि उहाँहरू आफै हट्नु पर्यो, हट्नुहुन्न, आफूभित्रकोलाई पनि अब नयाँ जेनेरेसनलाई अगाडि बढाउनु त्यो पनि गर्नु भएन, पुरा समय बर्बाद गर्नुभयो, 3-4 दशक चाहिँ नि बर्बाद गरिदिनु भयो। त्यस कारण चाहिँ नि अब नयाँले नयाँ ढङ्गले आयो भने उसको सम्भावना हुन्छ, तर पुरानै तरिकाले गयो भने झन् बिग्रिने बाटो निश्चितै छ। यो कारणले चाहिँ आउने चुनावले एउटा चाहिँ रिजल्ट, एउटा नतिजा दिन्छ, म्यान्डेट दिन्छ जनअभिमतले।
हजुर।
हिजोको यिनीहरूको चाहिँ नि जुन हैकम छ, सिन्डिकेट छ, म नभई चल्दैन, हामी बाहेक विकल्प छैन भन्नेलाई चाहिँ नि जवाब दिनलाई त्यसले यिनीहरूलाई अलिअलि सन्तुष्ट पनि गराइरहेछ, अलिअलि गठबन्धन बनाउने, अलिकति मोर्चा बनाउने, एउटै चुनाव चिन्हमा लड्ने, यो सबै यसैको चाहिँ नि सङ्केत हो कि यो।
हजुर, हुन्छ। तपाईँले व्यस्तताको बावजुद हामीले आफ्ना अमूल्य समय दिनुभयो र विविध सान्दर्भिक विषयवस्तुमा आफ्ना सान्दर्भ विचारहरू प्रकट गरिदिनु भयो, राखिदिनु भयो, विश्लेषण गरिदिनु भयो। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई रेडियो सान्वी, तपाईँ नारायणजी, सबै तपाईँको टेक्निकल टिमलाई पनि धन्यवाद।
हुन्छ, छुटिन्छु, नमस्कार। उहाँ हुनुहुन्थ्यो नेपाल सरकारका पूर्व सचिव तथा विभिन्न घटनाक्रममा विश्लेषण गरिरहनुभएका, गर्दै आउनुभएका भिम उपाध्यायज्यूसँग आज हामीले नेपालका राजनीतिक घटनाक्रम साथै शीर्ष नेताहरूले गर्दै गरेका उथलपुथल र उनीहरूले अब चुनावकै मुखमा आएर यताउता गर्न थालेको विषयमा हामीले कुराकानी गरेका छौँ। श्रोता साथीहरू, हाम्रा कुराकानी तपाईँलाई कस्तो लाग्यो? केही सल्लाह, सुझाव र प्रतिक्रिया छ भने दिन नबिर्सनुहोला। आजको समय सकिएकोले प्रविधि कक्षमा बस्नुहुने साथी सानुलाई धन्यवाद। फेरि भोलि अर्का अतिथिलाई लिएर तपाईँहरूको रेडियो सेटमा आउने नै छौँ। अहिलेको लागि श्रीनारायण बिदा हुन्छु। नमस्कार।